अमेरिकन गुन्डा, त्यस्ता गुन्डा छन् अब यहाँ। त्यो गुन्डाबाट बच्छ त यो नेपाल अब? हो, त्यो नेपालको धर्म संस्कार संस्कृति सबै नरहनको लागि नै यो सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष आएको हो। यही गर्न गराउनको लागि पनि प्रचण्ड जस्ता व्यक्तिलाई हेर्नुहोस् त, कति खुलेआम छ, 5000 मैले मारेको हुँ। यस्तो देश नेपाल यो। अहिले कुनै पनि हामी सर्वसाधारणले एउटाको पाकेट मार्नुहोस् त, उप्रो माथि थुप्रो बनाएर केस हालेर जीवनभरि जेल हालिदिन्छ। हेर्नुहोस् यहाँ गोटा गन्छौ, यति हजार मैले मारेको भनेर सत्तामा छौ र राज्य कानुन बनाउने मान्छे मग्न छ, कानुन पुलिस प्रशासन उसैको सेवामा छ।
तर दैवले डन्डा त दिँदो रहेछ भन्ने कुरा त उसको परिवार हेरेर पनि भन्न सक्छौँ नि हामी, होइन? त्यसरी भन्ने
बस हो। यसैले धन भएर सुख छैन, कुर्सी भएर सुख छैन, जन भएर सुख छैन। यसको अर्थ के हो त भन्दा दैवले दिएको दण्ड नै जब मनमा चिन्ता र आपद र विपदमा पिछडिएर आफ्नो सुरक्षाको लागि पनि ओइपछि चाहिँ सुरक्षा लिएर हिँड्नु पर्छ यदि भन्नु त हेर्नुहोस् महारानी, त्यो त जो कोही भए पनि दैवले दण्ड दिएको नै हो, होइन? दिएकै हो। अहिले काङ्ग्रेसलाई पनि दण्ड दिएको छ, कम्युनिस्टलाई पनि दण्ड दिएको छ। हेर्नुहोस्, कम्युनिस्टले के गर्यो? कुर्सीमा चाहिँ नजिक थियो भने त चन्द्रमा पग्लिन्थ्यो होला नि त। एउटा हिउँको डल्लो र अमृतको पोको हो नि त त्यो, हँ? त भन्दा हो, चन्द्र माता हुन्, सूर्य पिता हुन्। यसैले सूर्यभन्दा 52 लाख, 53 लाख समथिङ, ठ्याक्कै के अरे, 26को डबल, 82को डबलमा मङ्गल छ। यानि कि त्यो मङ्गल सँगसँगै सोमलोक यानि कि चन्द्रलोक छ। भन्नाले सूर्यको ताप र किरण त चन्द्रमामा कहिले पुग्दैन, पुगेको भए पग्लिन्छ। अब विज्ञानको भनाइ, विज्ञान त पृथ्वी घुमेको छ भन्छ। हँ? सूर्य घुमेको छैन, आकाश घुमेको छैन, पृथ्वी घुमेको छ भन्छ। अनि विज्ञानको भनाइ होइन होइन, सूर्य टाढा छ, चन्द्रमा चाहिँ नजिक छ भन्छ। त्यसबाट उनीहरू पुग्न सकेको छैन नि त सूर्यको लोकमा, चन्द्रलोकमा चाहिँ पुगे, नजिक भएको रे। सूर्यलोक त यहीँ नजिकै भयो नि, यिनको ताप र राप त यो पृथ्वी त एकैछिनमा भस्म भएर खलानी भएर पग्लिन्छ भने मानिसको गति कहिले पुग्छ? पुग्दैन। यसैले नजिक भएर नजिक ताप छ, हेर्नुहोस् न, यो कतिको टाढा र बाढा भन्ने कुरो बिहानदेखि बेलुकासम्ममा मध्यकालको घाम, बिहानको घाम र सन्ध्याकालको तरिकाले नै सूर्यको गतिलाई थाहा हुन्छ कि पृथ्वीबाट कति टाढा छ। र दोस्रो रह्यो यो, अब चन्द्रमाको के को आधारले चन्द्रमा राखेको त त्यो झन्डामा भन्दा 16वटा कलाले परिपूर्ण भएको कारणले सोमनाथाय नमः, यानि कि चन्द्रकला परिपूर्णले भएको कारणले चन्द्रमा भनिएको हो। 16 कला भनेको यो कलाले परिपूर्ण भएकी ठुली पूर्णिमाको दिन रहर लाग्दी है। अब भोलिपल्ट ओहो, खेर पो जान लाग्यो क्यारे। हेर्दै जानुहोस् 12 3मा, 12 13मा या चुरा जत्रो। अब त हराउनै पो लाग्यो क्यारे। यस्तो कुनै प्राकृतिक लोक छ कि संसार छ, त्यो चन्द्रमामा यिनीहरू विज्ञानले भनेको जस्तो कदापि पुग्नेवाला छ र कदापि छैन। जुन 16 दिनको दिन चन्द्रमा नै छैन, गायबै छ। फेरि पूर्णिमाको दिन सबभन्दा ठुलो। यसैले एक भन्दा दुई, दुई भन्दा तिन, प्रत्येक दिन आफ्नो कला र परिपूर्ण उसले फेर्दै जाने भएको कारणले 16 कलाले परिपूर्ण भएकी चन्द्रमा भनिएको। यसैले सूर्य र चन्द्रमा झन्डामा देखाउनुको अर्थ के? ब्रह्मा र विष्णु महेश्वर, यानि कि त्रिदेव भनेको त्रिनेत्रधारी हुन्, सूर्य नारायण भनेको उनको नेत्र हो। यसैले नेपालको माटोको वैदिक सत्य सनातन धर्मको रक्षा यो झन्डा त्रिदेवले या सोमनाथले या चन्द्रले या सूर्यले यी रक्षा गरेका हुन् कि, यानि कि यसकै सन्तान हुन् 33 कोटी देव देवता, ब्रह्मा प्रभृति सकल देव देवता ऋषिमुनिहरू, जे जति गणिएका मृत्युलोकसम्ममा, जुन यो मृत्युलोकमा हामी त थाहै नपाई अर्काको कालको गाँसमा पर्नुपर्छ, तर स्वर्गलोकमा पख काल अब म फलाना दिन आउँछ भनेपछि पाइन्छ। कसरी? यसरी। जहिलेसम्म जुन जुन तत्त्वबाट, आकाश तत्त्वबाट बनेको, यहाँ तलतिर बनेको तत्त्वहरू हामी ग्रहण गरेर बाँच्छौँ नि, यिनको मृत्यु अवश्य छ। यानि कि यिनीहरूलाई मृत्युले थाहा नदिई लान्छ, होइन? पत्तै नपाई मृत्युले लान्छ। यसैले त भन्छ, मृत्यु मृत्यु स्वरूपिणो मृत्यु संसारो खण्डनं मृत्यु बीजो मृत्यु ऋषो मृत्युञ्जय नमोस्तुते। हे मानव, जुनसुकै धुला र कुनामा या घ्याम्पोमा लुक, त्यहाँ मृत्यु पुगेकै हुन्छ, होइन? यसैले आकाश तत्त्व, वायु तत्त्व, तेज तत्त्व, पृथ्वी तत्त्व, जल तत्त्व यी ग्रहण गरेर बाँच्ने मानव या पशु पन्छीहरू यिनीहरू काल आएको थाहा नपाइकन मर्छन् यिनीहरू, किनकि कालले पत्तै दिँदैन।
तर यो तत्त्वबाट भन्दा माथि बाँच्ने जस्तै स्वर्गलोकमा हैन त जुन आकाश, यो त मायारूपी आकाशबाट चाहिँ महामाया रूपी संसार बनेको छ नि त। भन्दा हाम्रो यो शरीर होइन, आकाश तत्त्वबाट बनेको शरीर होइन, तेज तत्त्वबाट बनेको शरीर होइन, जल तत्त्वबाट बनेको शरीर होइन र पृथ्वी तत्त्वबाट अन्न उब्जन गरेर मोटाएको यो शरीर होइन। म को हुँ त भन्दा म अविनाशी हुँ, म परमात्मा हुँ। जहाँबाट म उत्पत्ति भएको हुँ ती बिलोएर जानको लागि माया अवच्छिन्न छिन्न हा देही सोहो माया छिन्न नेही देही सा, यानि कि यो माया रूपी महामायाबाट जडित भएको संसारलाई महामाया रूपीबाट पञ्चतत्त्वबाट हामी पर सर्नको लागि नै यो नरचेतन चोला पाएको हो। तर धर्मको लागि राजनीतिले डमरू बजाएको कारणले देश विधर्म त बनाए बनाए, विराज्यको मुलुक त बनाए बनाए, बिना अधिकारको। हेर्नुहोस्, नारीलाई मुखमा अधिकार छ, यही हो नारीको अधिकारको सदुपयोग। सांसद मन्त्री भएपछि मनमानी गर्दै हिँड्ने, के यही हो पुरुषको अधिकार? के पुरुषहरूले आफ्नो चाहिँ पद र पूर्ति र ठाउँमा पदमा पुगेपछि सुरा र सुन्दरीमा रमाउनु पर्ने? यो कलियुगको प्रभाव हो। यो भएन भने सङ्कट यो हुने थिएन। त्यसैले खबरदार, यो पञ्चतत्त्व रक्षक वैदिक योगी सत्य सनातन धर्म रक्षक के भन्दैछौँ बारम्बार, धर्मको अधिकार जहिलेसम्म धर्म योगीहरूलाई दिँदैनौ यो देशमा विपत्ति त विनाशकाले विपरीत बुद्धि, तिमीहरूका बुद्धि र चित्तमा बारम्बार हामी ठेल्नेछौँ। र हजुरलाई पनि भन्छौँ, यो समग्र हामीले बोलेको कुरा हामी किन चिन्तित छौँ त भन्दा धर्मद्वारा रक्षित भएको देशमा धर्म बेचे, धरती बेचे, संस्कार बेचे, संसार बेचेर अब त सबै बेचेर राज्यमा नै जनता मराउन लगाएर आफू चाहिँ विदेशमा गएर बस्ने भए। एक वर्ष अगाडि नै मैले बोल्दै आएको थिएँ।
पक्कै पनि बाबाजी, जस्तै भनेपछि झन्डाको कुनै पनि गल्ती छैन, झन्डालाई दोष देखाएर विभिन्न ज्योतिषी माता पिताले गलत भन्नु उनीहरू नै गलत हो नि त।
दुःख लाग्छ। दोष अब यसमा पनि म गलत हुँ या नगलत हुँ, मैले भने सूर्यनारायणको राशिको प्रतीक 12 हो या चन्द्र 16 कल्लाले परिपूर्ण भएको हो, 3 कोण भनेको ब्रह्मा विष्णु महेश्वर हो र रातो सेतो र निलोको अर्थ हिमाल तराई पहाड हामी सबै एकै हो भन्ने जुन मेरो भने द्रष्टा यो भनाइ छ, यो भनाइलाई तपाईँहरूले जुन सङ्घातमा लागेका कुरा र टिक्का टिप्पणी गर्न मनमा लागेका कुराहरू पनि सबै तपाईँहरूले या कमेन्ट गर्नेहरूले स्वदेश विदेशमा रहेका नेपालीहरूले गर्नुहोला, यानि कि सच्चा ज्ञानको प्रभाव र प्रादुर्भाव सबैलाई जानकारी होस्।
पक्कै पनि। अर्को कुरा सोध्न मन लाग्यो, के 2079 सालमै कि नेता रहँदैन कि नेपाल रहँदैन, यो कन्फर्म हो, भविष्यवाणी हो हजुरको?
म यो पहिला पनि भनेको थिएँ।
होइन, यही सालमा?
हो, 79 साल नेपालको लागि राजनीतिबाट, राज्यबाट, राजाबाट हो, प्रजाबाट ठुलो दुर्घटना छ, ठुलो दुर्घटना। हेर्नुहोस्, भोट हाल्नुभन्दा अघिल्लो दिनसम्म कम्युनिस्ट काङ्ग्रेस चोर भन्ने जनताहरू प्रत्येक देशमा आतङ्क फैलिएको छ, देशमा युद्ध भएको छ त के भएको छ, जनताले अगाडि हिँड्ने नेता चुन्न नजान्दा केमा एक पेटे एक भेटे एक चोटे। हेर्नुहोस्, यति दुःख लागेको छ। चुनाव हाल्ने बेलामा त यता काङ्ग्रेसको भोट बिहा गर्ने बेलामा पार्टी प्यालेसमा त के हुन्थ्यो र हेर्नुहोस्, त्यहाँभन्दा 84 छ त्यहाँ त, यता काङ्ग्रेसको सटरबाट, त्यो पनि कुपन सिस्टमले, अनि अर्को यता कम्युनिस्टको, बिच उता अर्को माओवादीको पैसा उनीहरूको त छैन, खसी बोकै बाँधेर आएछ बाहिर त्यो सकेपछि खुवाउनुलाई।
यता माओवादीको,
यता राप्रपाको त बिचरा छैन, चिया पाएपछि मात्र किन सक्थ्यो र? त्योभन्दा अगाडि त संसारै खाउन चाहिँ गरेको थियो। जनता कस्तो भेडा त कसैलाई के थाहा छ र? अनि जनता फेरि कस्ता टन्न खाएर आएपछि झोलामा पनि बोकेर ल्याउने खालका। हेर्नुहोस्, एक मानोमा देश बेचे, जनताले बेचे, कसलाई बेच्न लाए? नेतालाई बेच्न लाए। थाहा छ जनतालाई, हामीलाई गरेको खर्च नेताले कुर्सीमा बसेपछि उठाउँछ, थाहा छ, महँगी बढाउँछ, थाहा छ। हिजो त्यो बाँडेको भोजहरू उनीहरूले जे खर्च गरेका थिए भोलिपल्ट के गर्यो? पेट्रोलमा, ग्यासमा, केमा, यहाँ बस लिएर गएर कसमा, प्रत्येक गरिब गरिबको चुलोमा जसले आज ज्यामी काम गरेर भरे पेट भर्नुपर्छ। कारण एक छाके, एक भोटे, एक पेटेहरूले डुबायो, एक मानोले डुबायो।
एक मानाले डुबायो,
कहिले त यहाँ म त के भन्छन् जनताहरू थाहा छ, ओहो चुनाव आयो कि हामीलाई त दसैँ आए जस्तो हुन्छ। दसैँमा आफू पुरुषार्थले खान नपाएको कुरो त्यो दिन त हेर्नु, गुलियो पिरो अमिलो दही दुध घिउ, कुन प्रकारको मासु खाने, कुन प्रकारको दारू खाने, अनि त अनि नेपालमा। त्यस कारणले जहिलेसम्म दलीय नीति र पार्टीको अन्त्य हुँदैन त्यसलेसम्म नेपाली जनता, नेपालको धर्मगुरुहरू, नेपालको राज्य, राजा, नेता कहिले सुध्रिनेवाला छैन। यसैलाई नै खलबलाउनको लागि वर्षौँ अगाडिदेखि संविधानमा धर्मनिरपेक्ष लेखेर आएकै संविधानले नै फेरि भन्दैछु, यी अ पाल इसाई भनेर त लेखिसक्यो क्यारे किताबमा। वाह, हेर्नुहोस् शिक्षा मन्त्रीज्यूको परिणाम नेपाल आमालाई के गर्दै हुनुहुन्छ, हेर्नुहोस् अर्थमन्त्रीको परिणाम के गर्दै हुनुहुन्छ, हेर्नुहोस् रक्षा मन्त्रीको परिणाम के गर्दै हुनुहुन्छ, रक्षा विभागका अधिक मेन मेन पदाधिकारीहरू के गर्दै हुनुहुन्छ यो नेपालको लागि हेर्नुहोस् त। भन्दा नेपाल कि त राजनीतिको अन्त्य हुन्छ कि ने अट्छ,
दुईटामा एउटा हुन्छ।
यो दुईटामा एउटा हुन्छ भन्दै हजुरहरूलाई मेरो यो प्रत्येक वाणी, म कुनै पार्टीको होइन, कुनैको समर्थक होइन, म धरती र धर्मप्रेमी हुँ, म कुनै छिमेकी देशको विरोधी होइन। फेरि पनि भन्दैछु, भारतमा जस्तै मुसलमान र हिन्दू भन्ने जुध्ने शब्द या काट्ने शब्द, लड्ने शब्दले देशलाई हिजोसम्म राजाको रक्षा गरेन, धरतीको रक्षा गरेन, नारीको रक्षा गरेन, गौमाताको रक्षा गरेन, साधु सन्त धर्मको रक्षा गरेन। नेताहरूले त्यसलाई नै धमिलो पानीमा माछा मारेर धर्मनिरपेक्ष बनाएर सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष ल्याएर मनोमानी गरेर केसम्म पुर्याए त भन्नुहुन्छ भनेदेखि आज इन्डो पेसिफिक एमसिसी माथि अमेरिकी सेना, अमेरिका सेना अब प्रत्येक ठाउँमा बसेर कसलाई सिकाउने भए? हाम्रो नेपालको आर्मीलाई सिकाउने भए, पुलिसलाई सिकाउने भए, जनतालाई सिकाउने भए, कानुन यसरी लेख्नुपर्छ भनेर सिकाउने भए। यसको कारण के सिधै थाहा छ, नेताले केही गर्न सकेन, जनताले केही गर्न सकेन, राजाले केही गर्न सकेन र यो बाहिर मात्रै बोलेर सबै आफआफ्नो घरका कोठे बैठक मात्रै बस्दा रहेछन्, मनोमानी सिद्धान्त गर्दा रहेछन् भनेर पश्चिमले अहिले सिलक्क ल्याएर इन्डो पेसिफिक अमेरिकन सिस्टमद्वारा ल्याएर के गर्यो? अब सबभन्दा अमूल्य वस्तु हाम्रो अप्पर मुस्ताङ।
सेना आउनुको मुख्य कारण चाहिँ अप्पर मुस्ताङ अनि चीनसँग पनि केही कनेक्ट छ भनिरहेछन्।
अप्पर मुस्ताङमा गइसकेपछि उनीहरूले केसम्म गर्न पाउने भए त भन्नुहुन्छ भन्दाखेरि चीनलाई टार्गेटदेखि लिएर मानव सरोवरमा हाम्रो अमूल्य वस्तु यो नेपाल र अर्को हाम्रो दोस्रो दुनियाँ
मानसरोवर
खोतल्नको लागि यिनीहरूले मानव सरोवरदेखि भित्र खोतलेर जुम्मै वस्तुहरू अमूल्य वस्तु लिनको लागि इन्डो पेसिफिक यानि इन्डियामा को काँधमा टेकेर एमसिसी आयो। इन्डियाले पनि पहिला एमसिसी समर्थन गर्यो, त्यही भएर मानव सरोवरसम्म उसले बाटो लिएर जान खोज्यो। नेपालीले विरोध गर्न खोज्दाखेरि नेताहरूलाई टाल पारिदियो। किन भन्नुहुन्छ भन्दाखेरि के गर्छन् बिचरा नेपालीहरू झन्डा बोकेर गएर त्यहाँ गएर कानुन जाँदैन होइन, विरोध छ त। अब यो हालतले के हुँदैछ त यो नेपाल भन्नुहुन्छ भन्दाखेरि टोले गुन्डा, पार्टीको गुन्डा, नेताको गुन्डा, सहरी गुन्डा, यहाँको अब काम सक्यो नेपालमा। यी गुन्डाहरूको काम जति बन्नु बने, जति फुस्किनु फुस्के, अब तगा लागे। अब कस्तो गुन्डा छन् यहाँ? चाइनिज गुन्डा, भारतीय गुन्डा, पाकिस्तानी गुन्डा, अमेरिकन गुन्डा, त्यस्ता गुन्डा छन् अब यहाँ। त्यो गुन्डाबाट बच्छ त यो नेपाल अब? हो, त्यो नेपालको धर्म संस्कार संस्कृति सबै नरहनको लागि नै यो सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्ष आएको हो। यही गर्न गराउनको लागि पनि प्रचण्ड जस्ता व्यक्तिलाई हेर्नुहोस् त कति खुलेआम छ, 5000 मैले मारेको हुँ। यस्तो देश नेपाल यो। अहिले कुनै पनि हामी सर्वसाधारणले एउटाको पाकेट मारोस् त उप्रो माथि थुप्रो बनाएर केस हालेर जीवनभरि जेल हालिदिन्छ। हेर्नुहोस् यहाँ गोटा गन्छ ऊ, यति हजार मैले मारेको भनेर सत्तामा छौ र राज्य कानुन बनाउने मान्छे मग्न छ, कानुन पुलिस प्रशासन उसैको सेवामा छ।
तर दैवले डन्डा त दिँदो रहेछ भन्ने कुरा त उसको परिवार हेरेर पनि भन्न सक्छौँ नि हामी, होइन? त्यसरी भन्ने
बस हो। यसैले धन भएर सुख छैन, कुर्सी भएर सुख छैन, जन भएर सुख छैन। यसको अर्थ के हो त भन्दा दैवले दिएको दण्ड नै जब मनमा चिन्ता र आपद र विपदमा पिछडिएर आफ्नो सुरक्षाको लागि पनि ओइपछि चाहिँ सुरक्षा लिएर हिँड्नुपर्छ यदि भन्नु त हेर्नुहोस् महारानी, त्यो त जो कोही भए पनि दैवले दण्ड दिएको नै हो, होइन? दिएकै हो। अहिले काङ्ग्रेसलाई पनि दण्ड दिएको छ, कम्युनिस्टलाई पनि दण्ड दिएको छ। हेर्नुहोस् कम्युनिस्टले के गर्यो? कुर्सीमा जाने साथै नेपालको नक्सालाई केकमा बनाएर काट्यो। अब नेपाल त टुक्रा लाग्ने भन्ने कुरो यथार्थ थाहा भयो। हेर्नुहोस् यो अदृश्य गुरुहरूलाई, यो नेताहरूलाई किन गुरु मान्दैनन्? यिनीहरूको बाटोमा किन चाहिँदैन यिनीहरूलाई? गुरु भइहाले त पनि नेताले चाहिँ भनेको चाहिँ गुरु किन हुनुपर्छ?
उसले भनेको चाहिँ मानिदिनु पर्ने, हाम्रो नेताले मैले भनेको मानिदिएपछि मलाई नेताले गुरु भन्छ। यो नभइकन ए यसो गर्न हुन्न, यो गर्दाखेरि भोलि पृथ्वीलाई यस्तो पर्छ, धरतीलाई यस्तो पर्छ। अनि हेर्नुहोस् यहाँ कम्युनिस्ट आउने केक बनाएर चाहिँ देश टुक्र्याउने होइन, अनि नक्सा बनाएर फेरि कागजमा सुधार्ने। अब काङ्ग्रेस आउने अमेरिकालाई देश जिम्मा लाउने, माओवादी आउने लेखाइमा त 17,000, अदृश्य त कति कति होइन, मारेर के गर्ने, त्यसको शासन सत्ता र सामन्तीवादी अन्त्य गर्छु भन्ने, पद र पूर्तिमा सबै आफ्नो नाता कुटुम्बलाई नै पुर्याउने होइन। अनि राप्रपा के भन्ने आउने के गर्ने, राजा र हिन्दू राष्ट्र चाहिन्छ भनेर भन्ने। एमसिसीले गराएको चुनावमा, एमसिसीले लेखेको संविधानमा, एमसिसी माथि नै टेकेर धर्म ल्याउँछु भन्ने।
अब को आउनु पर्यो त बाबाजी?
अब योगीले चलाउँछ देश, धर्मले चलाउँछ, योगीले चलाउँछ, धरती रक्षा गर्न चलाउँछ, जसले वैदिक योगी सत्य सनातन देवभूमि नेपाललाई स्वीकार छ होइन। हिन्दू राष्ट्र नेपालले त हिजोसम्म राजा राजसंस्था कति अकालमा मार्दै आयो होइन। त्यसैले हाम्रो मुसलमान भाइहरू पनि सनातनी हुन्, उनीहरू हिन्दू मात्र हिन्दू होइनन्, उनीहरू मुसलमान पनि होइनन्, उनीहरू सनातनीको सन्तान हुन्। मात्रै हत्या हिंसा दुराचार व्यभिचार अन्त्य गरौँ, धर्म, धरती, भूगोल र राजसंस्था, यी तिनटाले नै अब राजनीतिको अन्त्य गराउँ। र राजनीतिको जब अन्त्य भएपछि बाटो देशले एउटा उही बाटो लिन्छ। मनोमानी यहाँ सिद्धान्तका युक्रेनको र रुसको झगडा देखाएर या दार्शनिक कानुनविदहरू बन्ने र डाक्टरहरूको चाहिँ पेसाबाट अगाएर भद्रकाली जस्तो ठाउँमा गएर फेरि मनुष्यको बलि त रगत लिएर गएर चढाउनुको कारण के भयो? अब देशले भोक खान्छ खाँदैन। हेर्नुहोस् यहाँ केपी शर्मा ओलीले के काट्यो, देश टुक्रियो कि टुक्रिएन यहाँ भन्दा डाक्टर पनि धर्म सबै विज्ञ जान्ने, कानुन जान्ने पनि धर्म सबै जान्ने। हामी त भन्दैछौँ कानुन हामी जान्दैनौँ, धर्म चाहिँ जान्दछौँ। सबै धर्मलाई साथ गर्न च्यालेन्ज लिन्छौँ हामी। माटो हाम्रो देवभूमिको वैदिक यौगिक सत्य सनातन देवभूमि नेपाल हो। हामीलाई धर्मको अधिकार धर्मलाई देऊ। धर्म योगीहरूले नै देशलाई कसरी लिएर जानुपर्छ धर्मको विषयमा भन्ने कुरो धर्मयोगीहरूले निर्णय गर्छ। यानि कि मनमानी पाटुलीमा पार्टीमा बटुलिएर हिजो काण्ड परेर केसमा भोगेर सफाइ पाएका व्यक्तिहरूले नेता जस्तै बन्नमा लायक छु भनेर अहिले योगीहरूको एकीकरण गर्न नदिने मेन ग्रेन्ड डिजाइन यो भेषधारीहरूले फेरेको छ। फेरि भन्छौँ हामी धर्मदेखि धर्म डराउनु परेको छ, नेपालीदेखि नेपाली डराउनु परेको छ, हो होइन? बारम्बार हजुरहरूको च्यानलबाट पनि भनेको छौँ। त्यस कारणले गर्दा देशको स्थिति परिस्थितिलाई निहाल्दाखेरि के भएको छ त भन्दा पार्टी, राजा या जनताले अमेरिकी सिस्टममा या भोलि के हुन्छ समयले बताउँछ, भोलि बाँकी सन्तानहरू कसका सन्तान हुँदो रहेछ समयले बताउँछ, होइन? र यति त्रिकोणमा राजसंस्था कसैले ज्ञानको नाम पनि नलिनु, पारसको नाम पनि नलिनु, हिमानीको नाम पनि नलिनु, हिरेन्द्रको नाम पनि नलिनु, मनमानी ज्ञानी गुरु पनि नबन्नु, मनमानी पिउन पनि दरबारबाट नखटाउनु। पहिला दरबारले आफ्नो एक बनाउनु, छैन भने गुरुहरूलाई जिम्मा लाउनु, आउनु, गङ्गा धाउँदैन, स्टेट छ होइन? हामी त राजा पनि चिन्दैनौँ, राजाले हामीलाई पनि चिन्दैन। राजाले चिन्यो भने आफ्नै झोल आसेपासेलाई चिन्छन् हो। हामी धर्मलाई चिन्छौँ र धरतीलाई चिन्छौँ। यसैले कारण यहाँ जहिलेसम्म दरबारभित्रबाट चाहिँ अहिले चाहिएको जनताले के माग गर्नु, राजसंस्था, भूगोल, धरतीको रक्षा र धर्मको रक्षा, यो नै पहिला मनुष्यको कर्तव्य हो, ताकि पार्टीको होइन, ताकि पार्टीको झन्डाको होइन, ताकि पार्टीबाट जित्छु कि होइन भने फेरि धर्मगुरुहरूलाई पठाएर हिजोसम्म राजाले हामीलाई थाहा छैन भनेर भन्नेहरू पार्टी खोलेर चले होइन, अहिले फेरि राजसंस्था चाहिन्छ भन्न थाले। यो दोहोरो छप्पैको या नौटङ्की नाटकी पाराले चोर, डाँका, फटा, ज्यानमरा, लुटेरा, मूर्तिचोर देशका कुर्चीमा बस्नेहरू। अनि के भन्छ, फटाले अर्कोलाई चोर भन्छ, चोरले फटाले अर्कोलाई डाका भन्छ। आफूले गरेको चाहिँ बिर्सिँदो रहेछ, अर्को चाहिँ थप्दो रहेछ होइन। यस्तो अवस्थामा आरोप र प्रत्यारोपको भरमा कुर्सी खोसाखोस प्रधानमन्त्रीको आरोप र प्रत्यारोपको भरमै निर्णय गरेर चाहिँ व्यक्ति ठुलो बनाउने न्यायालयको काम, त्यो आरोप र प्रत्यारोपकोबाट चुनिएका व्यक्ति नै ठुलो देख्ने, रक्षा, सुरक्षा, गृह, अनि तिनकै पछाडि झोला बोकेर हाम्रा नेता त त्यहाँ पुगे भनेर पछि लाएर भोज खाने जनता।
पक्कै पनि बाबाजी, पछि पछि हामी फेरि कुराकानी गर्छौँ, जति कुरा गरे पनि पुग्दैन।
हजुर।
होइन?
हस्।
धन्यवाद हजुरलाई धेरै धेरै।
हस्, भन्दै हजुरहरूलाई पनि हर हर महादेव।
अन्तिममा
यो राष्ट्र चाहिँ पिता पशुपतिनाथ, माता गुहेश्वरी काली आमाले, आमा नेपाल हुँदै नेपाल भएकी, काष्ठमण्डप हुँदै काठमाडौँ भएकी आमा नेपाल भूमिले सद्विचार, सद्बुद्धि, सत् ढङ्गले राजसत्ता, धर्म र भूगोलको रक्षा गर्ने एउटा टोली माहौल जम्मा होस्, यसको लागि मार्गदर्शित गराउने हामी छौँ भन्दै हजुरहरूसँग पनि बिदा हुन चाहेँ। हर हर महादेव, हर हर महादेव। सदा सुखी हो, सदा शान्ति हो, देश आमा, धरती आमा सदा शान्ति रहो भन्दै